नमस्कार, एबीसी चेकमा स्वागत छ। म मेनुका श्रेष्ठ। दुई नागरिकताको अभियोग प्रमाणीकरण भएपछि तत्कालीन गृह मन्त्रालयको नेतृत्व गुमाएका रवि लामिछाने अहिले पुनः गृहमन्त्री छन्। अहिले उनकै प्रकृति जस्तो लाग्ने नागरिकता विवादमै कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई उनकै निर्देशनमा प्रहरीले गिरफ्तार गरेको छ। गिरफ्तारीमा परेपछि गृहमन्त्री लामिछानेमाथि आगो ओकलेका अध्यक्ष सिरोहियाले आफूले लडेर ल्याएको लोकतन्त्रमाथि नवनिरङ्कुशतावादीहरू हाबी भएको मात्र भनेनन् कि दुई पासपोर्ट र नागरिकताको अभियोग भोगेकाले म माथि प्रश्न उठाउने भन्दै सहकारी पीडितका मुद्दा आफूले बोक्दा ठगले प्रतिशोध छाँदेको प्रतिक्रिया दिए।
यो प्रेसमाथिको ठुलो, यो नेपाली प्रेसमाथिको ठुलो आतंक हो। नागरिकता भनेको विषयमा कुनै उजुरी पर्दैमा कसैलाई गिरफ्तार गरिन्छ कार्यकक्षबाट। तपाईँ हामीले ल्याएको लोकतन्त्र 62-63मा ज्यानको बाजी ल्याएर ल्याएको गणतन्त्र यही रहेछ भन्ने नवागन्तुक गृहमन्त्रीजीबाट थाहा भयो। अर्को मेरो कुरो के छ भन्दाखेरि कसैको उजुरी पर्दैमा गिरफ्तारी हुन्छ भनेर मलाई सोध्नुपर्छ। माननीय गृहमन्त्रीजीको त दुईटा पासपोर्टको मुद्दा छ, यसैलाई मेरो उजुरी मानेर भोलि त्यो वारेन्ट जारी हुनेछ भन्ने म विश्वस्त छु, किनभने उहाँले दुईटा पासपोर्ट युज गरेको उहाँको छ। कुनै महान्यायाधिवक्तालाई यो अधिकार दिँदैन। जुन कुरा जहाँसम्म छानबिनको कुरो छ, मैले भन्ने आएको थिएँ, म सघाउँछु। म यो देशको एउटा वरिष्ठ नागरिक हो र म सबै कुरालाई सघाउँछु। तर जुन हिसाबले हचुवाको बलमा नव के भन्छ अधिनायकवाद, नव अधिनायकवाद जुन देखिया छ, यो तपाईँहरू हामीलाई सबै प्रेस स्वतन्त्रतामाथिको कुठाराघात हो। आज कार्यकक्षबाट मलाई गिरफ्तार गरेर लगिँदैछ, म यसको अन्तिमसम्म लडाइँ लड्छु। तर यो देशमा कानुन छ भने दुईटा पासपोर्ट बोक्ने सहकारी ठगीमा यत्रो प्रुफ आएको न्युज, किनभने मलाई गिरफ्तार गरिएको नागरिकता काण्डमा होइन, सहकारी र उहाँ विरुद्धका कुरामा हो। त्यसले गर्दाखेरि भोलि उहाँको नाममा वारन्ट जारी हुनेछ भन्ने म विश्वास छु। Thank you very much तपाईँहरूको सोलिडारिटी र एकताको लागि।
अध्यक्ष सिरोहियालाई प्रश्न उठाउने ठाउँ पनि गृहमन्त्री लामिछानेले नै दिएका हुन्। उनी ती पात्र हुन् जसले नेपालको नागरिकता त्यागेर गैर नेपाली हुँदा हुँदै गृहमन्त्री बने र नागरिकतामा दोषी ठहर भएपछि उनको गृहमन्त्री नै गयो। त्यो उनलाई हेक्का हुनुपर्छ। यही देशको कानुनले उनलाई पक्राउ गरेन, न त कुनै सजाय नै दियो। अहिले उनी सहकारी ठगीको कालो टीका निधारमै लिएर फेरि गृहमन्त्रीकै पद धारण गरेर बसेका छन्। अदालतले नै पक्राउ पूर्जी जारी गरेका नेत्रविक्रम चन्द विप्लव सहित 5 नेता अहिले पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग कुम जोडेर बस्दा गृहमन्त्री लामिछानेले देख्दैनन्। प्रहरीले नै पक्राउ पूर्जी जारी गरेको माओवादीकै पञ्चा सिंहलाई कर्तव्य ज्यान मुद्दामा राज्यले नै मुद्दा चलाउन नपर्ने देखियो। त्यति मात्र होइन, गृहमन्त्री लामिछानेका सहकारी ठगका साँची जीबी राईलाई पनि गृहले उन्मुक्ति दिँदा हुने अनि संचार गृहका सञ्चालकलाई भने देशै छोडेर भाग्ला झै गरी पक्राउ गर्नुले सत्ताको दुरुपयोग सत्तामा बस्नेले कसरी गर्छन् भन्ने गृहमन्त्री लामिछानेका कामबाट प्रष्ट हुन्छ। प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीको आडमा पूर्व राजा ज्ञानेन्द्र शाहको शैली देखाएका गृहमन्त्री लामिछानेले सञ्चार क्षेत्रलाई नै त्रसित बनाएका छन्। सञ्चार माध्यमकै सहारामा सत्तामा पुगेका उनले अहिले राज्य सत्ताको दुरुपयोग मात्र गरेका छैनन् कि कङ्ग्रेसकी नेता आर्जु राणा र उनका छोरा जयवीरलाई पक्रन धम्की दिने जस्ता उनका कदमले कानुनी राजमाथि नै प्रश्न उठाएको छ। अध्यक्ष सिरोहिया दोषी रहे कानुनबाट उनी बस्न सक्दैनन्, तर जुन शैली र रवैया आज गृह प्रशासनले देखायो त्यसको भर्त्सना जति गरे पनि कम हुन्छ। यता कङ्ग्रेसले सिरोहिया पक्राउलाई राजनैतिक मुद्दा बनाउने निश्चित छ। त्यति मात्र होइन, सामाजिक सञ्जालमा रवि दाई सिरोहिया पक्राउ गरेको खोइ भन्नेलाई कतै गृहमन्त्रीले जवाफ दिनेकै लागि त पक्राउ गरेका होइनन् भन्ने प्रश्न पनि उब्जिएको छ। त्यति मात्र होइन, सदनबाटै कङ्ग्रेस महामन्त्री गगन थापालाई राजद्रोहको आरोप लगाएका गृहमन्त्रीले आरोप पुष्टि कसरी गराउँछन् भन्ने प्रश्न पनि छ। गृहमन्त्रीले आरोप लगाउने हो कि कारबाही गर्ने हो भन्ने पनि प्रश्न छ। त्यसो त कङ्ग्रेस उपसभापति धनराज गुरुङलाई रातो पासपोर्टमा डामेका उनले सदनको रोस्टरमा गृहमन्त्रीको हैसियत नै भुलेर अभिव्यक्ति दिए। अहिले पनि उनले सञ्चालन गरेको गोर्खा मिडिया नेटवर्कले 10 अर्ब हाराहारीमा सहकारी पीडितको ब्रह्मलुट गरेको तथ्याङ्कहरू बाहिर आएका छन्। उनले छानबिन दायरामा ल्याउनुको साटो राजनीतिक नौटङ्की मात्रै देखाएका छन्। अहिले सत्तामा 3 महिना बित्न लाग्दा गृहमन्त्री सदन, सडक र संचारमै तहल्का पिटिरहेका छन्।
तर यो सकारात्मक होइन कि उनको राजनैतिक अपरिपक्वतादेखि ओली प्रचण्डकै मतिहारका रूपमा व्याख्या गर्ने समेत देखिएका छन्। आफूमाथि लागेको प्रश्नको जवाफ दिनुको सट्टा अरूलाई नै प्रश्न तेर्साएर उम्क्नु कति सफल होला त्यो केही समयपछि थाहा होला। तर आजको दिनसम्म आउँदा केही गम्भीर प्रश्नहरू पनि निम्तिएको छ। जीबी राई झिकाउन नसक्ने गृहमन्त्रीले आफूमाथिको आरोपमा किन छानबिन गर्न तयार हुँदैनन्? यदि दोषी होइनन् भने डर के को? सिरोहिया, आर्जु राणा र विनोद चौधरी जस्तालाई डामेकी भरमा उनले उन्मुक्ति पाउँछन्? के आज सिरोहियालाई पक्राउ गर्न प्रधानमन्त्रीले निर्देशन दिएकै हुन्? के गृहमन्त्रीले प्रतिशोध साध्न सिरोहिया पक्राउ गरे? के यो सञ्चार गृहमाथिको प्रहार होइन? आखिर प्रचण्डको सत्ता कसले चलाइरहेको छ? सदनमा सेनाको ब्यारेकको झल्को किन आउँदैछ? सांसदमाथि नै हातपात हुँदा सभामुख किन चुप छन्? आखिर कंग्रेस यो निरङ्कुशताको विरुद्धमा सडक सङ्घर्ष चलाउँदैछ? प्रचण्ड र देउवा भिडाएर ओली के फाइदा निकाल्न खोज्दैछन्? आजको एबीसी चेक यिनै विषयमा केन्द्रित छ। पक्राउ पर्ने सूचना पाएपछि दिनभर नै सञ्चार गृहमा कानुनी परामर्श र दातादेखि कंग्रेस नेता र प्रधानमन्त्रीसँग संवाद गरेका अध्यक्ष सिरोहिया पक्राउ पुर्जी खारेजीको माग गर्दै सर्वोच्च अदालत पुगेका थिए। तर आफूलाई संचार उद्यमी भएको प्रतिशोध साध्न गृहमन्त्रीले यो कदम चालेको मात्रै सिरोहियाले प्रतिक्रिया दिएनन् कि लोकतन्त्र बहालीको लागि लडेको संचारलाई सूचना लुकाउन दिएको दबाव सह्य नहुने समेत अभिव्यक्ति दिए। भिडियो सन्देश नै जारी गरेका सिरोहियाले गृहमन्त्रीदेखि सरकारको नेतृत्वसम्म प्रश्न उठाए र आफू अनुसन्धानका लागि सधैँ तयार रहेको र आफूले राज्यको नियम कानुनलाई गरेको र एक सञ्चार व्यवसायीमाथि भएको प्रतिशोध विरुद्ध आफू सङ्घर्ष गर्ने प्रतिक्रिया दिएका छन्।
मेरो नागरिकतामा कैफियत छ भने पक्राउ पुर्जी जारी हुने। माननीय रवि लामिछानेजीको त दुईटा पासपोर्ट छ, के हामी नेपालीलाई उजुरी दिने अधिकार छ? पुलिस प्रशासन उहाँको मातहतमा दर्ता गर्दैन। म यही टेलिभिजन मार्फत भन्न चाहन्छु, यसलाई मेरो उजुरी मानियोस्, उहाँमाथि दुईटा पासपोर्टमा अविलम्ब छानबिन गरियोस् र त्यसको लागि पनि यस्तै रूपमा पहिला पक्राउ पुर्जी जारी गरियोस् अनि छानबिन गरियोस्। हामी पनि नेपालको कानुन अन्तर्गत बसे, हामीलाई पनि कानुन थाहा छ। यो नेपालको कानुन हो। नेपालको संविधान र कानुन बनाउँदाखेरि दुईटा पासपोर्ट बोकेर युज गरेर हिँड्ने मान्छे आज गृहमन्त्री हुनुभएको छ र प्रतिशोध साध्न खोज्नु भएको छ। कान्तिपुर मिडिया ग्रुप कैलाश सिरोहिया हल्लिँदैन, थुन्नुहोस्, कति वर्ष थुन्न सक्नुहुन्छ। कान्तिपुर मिडिया ग्रुपले आफ्नो हामीलाई जुन संविधानले पूर्ण प्रेस स्वतन्त्रताको जुन अधिकार दिएको छ त्यसबाट अलिकता पनि तलमाथि हुँदैन। कान्तिपुर मिडिया ग्रुपले आफ्नो स्वतन्त्र पत्रकारिता चलाइरहन्छ, त्यसमा चाहे सहकारी ठगीका कुरा होस् चाहे केही होस्। र अर्को कुरा के छ भन्दाखेरि यो म कुनै एकजना गृहमन्त्रीको प्रतिशोध मान्दिनँ। नेपाल सरकारको जिम्मेवार व्यक्ति सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ। यो म पूर्ण रूपमा गठबन्धनको र प्रधानमन्त्रीको कान्तिपुर मिडिया ग्रुपमाथि गरिएको प्रहारको रूपमा लिएको छु।
सिरोहिया पक्राउपछि गृहमन्त्री लामिछानेलाई मन पराउने र उनका कार्यकर्ता भने यति बेला उत्सव मनाइरहेका छन्। सहकारी ठगी प्रकरणमा गृहमन्त्री लामिछाने संलग्न हुन् कि होइनन् भने आजसम्म पनि राजनीतिको विवादको मियो नै छ। आधा दर्जनभन्दा बढी सहकारी घोटालामा उनको नाम मुछिएको छ। सत्ता पक्ष र प्रतिपक्षको भिडन्त उत्कर्षमै छ। गृहमन्त्री लामिछानेको सहकारी ठगीको एकपछि अर्को करतुत सार्वजनिक गरेको भन्दै कान्तिपुर मिडिया ग्रुपमाथि पटक पटक उनी खनिएकै थिए। सदनको रोस्टमबाटै मिडिया मिलाउन सक्दिन भन्नेदेखि देखाइदिन्छु भन्ने सम्मका चुनौती उनले दिएकै थिए। गृहमन्त्री लामिछानेको त्यो अभिव्यक्तिदेखि पटक पटक पक्राउ गर्ने धम्की दिएका गृहमन्त्री लामिछानेले कतै सञ्चार गृहमाथि नै प्रतिशोध साधेको त होइन भन्ने आशंका उब्जिनु पनि स्वाभाविक नै हो।
मिडियाको हेडलाइनले अपराध गर्ने मान्छे डराउँछ होला, रासोपा कायरहरूको पार्टी होइन, रवि लामिछाने कायर नेता होइन। यो कुरा मैले आज यो सदनबाट सभामुख महोदय मार्फत स्पष्ट पार्न चाहेको छु। हामीसँग झुट विरुद्ध लड्न सक्ने दरिलो मुटु छ। भ्रम र झुट मिडिया ट्रायलहरूको खेल हामीसँग चल्दैन। मलाई खेल्न र हार्न केही पनि समस्या छैन, तर खेल फेयर हुनुपर्छ। फल खेलेर हराएको हामीलाई स्वीकार्य छैन। झुटा मुद्दा र झुटा उजुरीसँग डराउँदैनौँ, डराउँदै त डराउँदैनौँ। मलाई साथीहरू भन्ने गर्नुहुन्छ मिडिया मिलाउनुहोस्, मिडिया मिलाउनुहोस्। म भन्छु म मिलाउँदिनँ मिडिया। म जनताका लागि विद्यालय अस्पताल मिलाउन आएको हुँ। म नमिलेका कानुनका धाराहरू मिलाउन आएको हुँ।
म अनुसन्धान गर्दा गर्दै रोकिएका फाइलहरू अगाडि बढाउने व्यवस्था मिलाउन आएको हुँ। म मिडिया मिलाउन आएको होइन, म मिडिया मिलाउँदिनँ सभामुख महोदय। बाँसबारी मिलाएँ, बाल मन्दिर मिलाएँ, टिकापुर मिलाउँछु, तर म मिडिया मिलाउन आएको होइन सभामुख महोदय। टिकापुर मिलाउँछु, हायात मिलाउँछु, तर मिडिया मिलाउन सक्दिनँ सभामुख महोदय।
आत्महत्या दुरुत्साहनमा 24 टेलिभिजनको प्राङ्गणबाटै आफू पत्रकारको हैसियतमा पक्राउ गर्दा अहिलेका गृहमन्त्रीले दिएको अभिव्यक्ति अहिलेसम्म ताजै होला। संचार हातामा प्रहरी पठाउने भन्दै प्रश्न गर्ने उनकै नेतृत्वको प्रहरीले आज दिनभर संचार गृह नै तनावग्रस्त पार्यो। सदनमा कैलाश सिरोहियाकै पक्षमा बोल्दै प्रधानमन्त्री र गृहमन्त्रीलाई खबरदारी गरेको कंग्रेसका नेताका टोली नै सिरोहिया भेट्न पुगे। रामहरि खतिवड़ाको नेतृत्वमा आधा दर्जनभन्दा बढी सांसद गएर गृहमन्त्रीले प्रतिशोध साधेको प्रतिक्रिया दिए। पटक पटकका गृहमन्त्रीको अभिव्यक्ति नै उक्त सञ्चार माध्यमको किटानी हुनुले गृहमन्त्रीको नियत प्रष्ट भएको कंग्रेसको निष्कर्ष। यद्यपि कंग्रेस नेताहरूले राज्यले गरेको धरपकडलाई लोकतन्त्रमाथिको प्रहारको रूपमा व्याख्या गरेका छन्।
कसैका दोहोरा नागरिकता हुँदा पनि, दोहोरो पासपोर्ट हुँदा पनि, तीन चारवटी श्रीमती हुँदा पनि छुटकारा पाउने, कसैलाई चाहिँ ट्याप्प समातेर थुनिहाल्नुपर्ने, यो सरकारको यो प्रवृत्ति हो भने त्यति सही प्रवृत्ति हुँदैन भन्ने हामीलाई लागेको छ। र सत्य तथ्य के हो, कानुनी रूपमा कसैको बदमासी छ भने त्यसको बचाउ गर्नुपर्छ भन्ने पक्षमा हामी छौँ। तर तर्साउने र थर्काउने किसिमले सरकार गएको हो भने यो घोर आपत्तिजनक क्रिया छ, यसको हामी विरुद्धमा छौँ।
पूर्व गृहमन्त्री भीम रावल, गृहमन्त्री लामिछाने र कंग्रेस महामन्त्री थापाको आरोप प्रत्यारोपलाई नियालिरहेका उनी गगन थापालाई दोषी करार गराएका गृहमन्त्रीले अब के गृहमन्त्रीबाट राजीनामा दिनुपर्ने होइन भने सूचना बेचेको अभियोगमा राजद्रोहको मुद्दा लगाउनु पर्ने, नसके पद त्याग गर्नुपर्नेसम्म अभिव्यक्ति दिएका छन्। अहिले सिरोहिया र गृहमन्त्रीको भिडन्तले गृह र सञ्चार क्षेत्रको विवाद समेत बढाएको छ। आखिर यो प्रकरणमा पूर्व गृहमन्त्री समेत रहेका रावल के भन्छन् त?
ऐनमा चाहे कान्तिपुर होस्, चाहे कुनै पनि समाचार माध्यम होस्, त्यो समाचार माध्यममा कुनै समाचार प्रकाशित हुन्छ भने कुनै व्यक्तिले यो गलत हो भन्ने लाग्यो भने उसले तथ्य दिएर खण्डन गर्नु पर्यो नि, तथ्य दिएर खण्डन नगर्ने।
एबिसी what ever उजुरी नै गर्न जाने प्रावधान छ।
अनि गोसा र बोलीमा यसरी छापेको कुरा ममाथि अन्याय भयो, के अन्याय भयो भन्नु पर्यो नि। जस्तो 16 अर्ब रुपियाँ गोर्खा पब्लिकेसन त्यो मिडिया जुन माध्यम हो त्यसले 16 अर्ब सहकारीको अपचलन गरेको भन्ने तथ्य बाहिर आएको छ, त्यो तिथि मिति विवरणसहित आएको छ, भन्नु पर्यो नि त्यो होइन भनेर, लिएको होइन, त्यो मिति होइन, फलाना ठाउँबाट लिएको होइन भनेर खण्डन गरे हुन्छ नि। अनि अब हुन त श्रेयजीको नागरिकता के के भनेर उनीहरूले भनेका छन्, मैले त्यो पनि सँगै पढेको थिएँ, तर अहिले हेर्दा यो बाघ कराउनु र सिँगारी हराउनु एकैचोटि भएको जस्तो देखिन्छ।
कंग्रेसले निरन्तर सदन अवरोध गर्दै आफूलाई लपेटेपछि देउवा पत्नी आर्जु र उनका छोरा जयवीर यति बेला गृहमन्त्रीको निशानामा छन्। जहाँ टिकापुर जग्गा अनियमिततामा देउवा पत्नी आर्जु र उनका पुत्र जयवीर सिंहले 4 वर्षभित्र करिब 1 अर्ब रुपैयाँ बराबरको 73 रुपैयाँ जग्गा जोडेको विषयलाई लिएर गृहले छानबिन गर्ने भनेपछि यो विषय राजनैतिक मुद्दा बनिरहेको छ। यो मुद्दालाई गृहमन्त्री लामिछानेले काउन्टर गर्ने रासोपा सांसदहरूले नै दावी गरेपछि आर्जु राणा आक्रोशित भएकी छन्। केही दिनअघि रासोपा सांसद मनिष झाले दिएको यो अभिव्यक्तिमा आर्जुको सदनभित्रै झासँग आज भनाभन भएको छ। आर्जुले राजनीतिमा संलग्न नै नभएको आफ्नो छोरा जयवीरलाई किन मुछेको भनेर सोधेकी थिइन्। जवाफमा मनिष झाले जग्गा किनेको भनेर आएका संचारतर्फ इङ्गित गर्दै यत्रो सम्पत्ति कहाँबाट आएको भनेर प्रश्न गरेका थिए। आर्जुले यस्ता गलत प्रचार नगर्न आग्रह गरिन्। त्यसपछि मनिषले गलत भए कानुनी उपचारमा जान भनेर जवाब फर्काए। त्यसपछि आर्जु रिसाउँदै यस्तो बेकारको कुरा नगर्नु भन्दै भनेकी थिइन्। टिकापुर जग्गामा आफूलाई लगातार लपेटिएपछि उनले संसद बाहिरैबाट सत्ताको आडमा रहेकाले जे पनि गर्ने भन्दै आफ्नो जहाँ जे जे छ सबै देखाउन भन्दै चुनौती दिएकी छन्।
मेरो भन्नु के छ भने उनीहरूले जे जे छ सबै खोलेर देखाइदिनु। उनीहरू छ पावरमा, जहाँ जहाँ छ जे जे अब बन्द गर्न नि त्यो कुरा त जसको पनि भन्न पाइन्छ, तर प्रुफ टिकापुरको जमिन तपाईँहरू आफै गएर हेर्न जानुहोस्, 50,000मा किना हो, त्यो सबै त्यसको रिपोर्ट पनि गरिसकेको छ।
टिकापुर जमिनको कुरो
र मैले किनेको 52 53 सालमा हो, त्यो घोटाला भएको चाहिँ 68 साल हो कति पछि हो। त्यो कुराहरू पनि तपाईँहरू गएर हेर्नुहोस्। तपाईँहरू सबै इन्भेस्टिगेटिभ जर्नलिजम गरिरहनु भएको छ र गर्न चाहिँ म तपाईँहरूलाई प्लिज गएर हेरिदिनुहोस् भन्छु है।
हेरेको चुनौती तपाईँको।
टिकापुरमै गएर हेर्नुहोस्, टिकापुरमै गएर हेर्नुहोस्, कार्यालयमा गएर हेर्नुहोस्, किनभने राइट टु इन्फर्मेसन छ, सबै त्यहाँ कागजात खोलेर हेर्नु होला तपाईँहरू प्लिज। म तपाईँहरूलाई त्यो भन्छु।
अहिले सुशासनको नाममा राज्यले केही तस्करहरूलाई तह लगाउन सफल भए पनि राजनीतिक उन्मुक्तिका लागि नेता र उद्योगीदेखि व्यक्तिको प्रतिष्ठामाथि नै आँच आउने गरी चालिएका कदमहरूले राजनीतिक भाँडभैलो मात्रै निम्तिएको छैन कि सत्तामा टेक्नका लागि जे पनि गर्नेदेखि सदन र सडकलाई नै अमर्यादित बनाउन राजनीतिक दल, सभामुख र सिङ्गो राजनीतिक सत्ता नै उद्धत देखिन्छ, जसले 12 बुँदे सम्झौताको जगबाट निर्माण भएको शान्ति प्रक्रिया र त्यसकै उपलब्धिमा आएको गणतन्त्र नै कतै धरापमा पर्ने त होइन भन्ने पनि देखिन्छ, जसका लागि सत्ता र प्रतिपक्ष सचेत नहुने हो भने आगामी देशको राजनीतिक उथलपुथल हुने निश्चित देखिन्छ। हौस् त, आजका लागि एबिसी चेक यति नै। हामी सबैलाई बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।